महासम्बोधि धर्मसंघ गुरुज्यूको कोमल चरण कमलमा हामी सर्वगुरु मार्ग, महात्मा गुरु मार्ग र सर्वसाधारण गुरु मार्ग र भक्त अनुयायीहरू सम्पूर्ण अपार सेवा ढोग गर्दछौँ। प्रत्येक क्षण सर्वजगत प्राणीप्रति एक समान असीम कृपा दृष्टि गर्नुहुँदै बोधि मार्गदर्शन मैत्री धर्मको ज्ञान गुण रूपी अमृत वर्षाउनु भएर मानव आत्मामा धर्म पुण्यको बीजारोपण गर्नुभई मुक्ति र मोक्षको मार्गमा प्रदान गर्नुहुने महाकरुणामयी धर्मसंघ गुरुज्यूमा अपार वन्दना सहित कोटि कोटि प्रणाम गर्दछौँ। सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसंघ गुरुज्यूबाट भएका धर्मका महावाणी अमृतमय वचनहरूलाई हृदयको अन्तस्थलदेखि नै शिरोधार्य गरेर जस्ताको तस्तै सो वचनहरूलाई वाचन गर्न गुरुज्यूमा दुई हस्त जोडी अनुमति माग्दछु। धर्ममा विश्वास तत्त्व हुनु अति जरुरी छ। विश्वासमा त्यो शक्ति रहन्छ जसको प्रभावले जस्तो सुकै दुःखको परिस्थितिलाई पनि सजिलै पार गर्न सकिन्छ। विश्वासको कारण हामीमा सहनशीलता, आत्मविश्वास, समर्थ, साहस, दृढता र प्रयत्न जस्ता तत्त्वको विकास हुनेछ। त्यो हो विश्वास जहाँ कुनै त्रुटि रहित शङ्का मुक्त भई दृढतापूर्वक धर्मको मार्गमा सदा लागिरहनु हो। तसर्थ विश्वासकै माध्यमबाट हामीले परमात्मा गुरुहरूको अभूतपूर्व विश्वासलाई सजिलै प्राप्त गर्न सक्छौँ। त्यसपछि उहाँहरूको कृपा, आशीर्वाद र धर्म पुण्य फूल झैँ बर्सिनेछ। संसारमा हामीले गरिने जति पनि दैनिकी कुशल वा अकुशल सर्वकाम कार्यहरू नै कर्म हुन्। यिनै कर्महरूबाट धर्म पुण्य र अधर्म पापको निर्धारण हुने पनि गर्दछ। संसारमा प्रत्येक कुशल कर्मबाट फल अवश्य प्राप्त छ, तर धर्म कर्म गरी प्राप्त गरेको फल भने सबैभन्दा उत्कृष्ट सर्वश्रेष्ठ रहन्छ। कुशल धर्म कर्म बिना धर्म पुण्य हुन सक्दैन। यिनै हाम्रा आफ्ना कर्महरूद्वारा सुनिश्चित हुने गर्दछ। आफूले पाउनु पर्ने धर्म पुण्य तत्त्व अथवा प्रतिफलहरू संसारमा रहन्जेलसम्म मात्र हामीले भौतिक कर्मको फल प्राप्त गर्न सकिन्छ। जब नित्य सत्य धर्मको मार्गभित्र रहेर कुशल कर्म गरिन्छ भने त्यसको फल पनि नित्य रहन्छ। लोभ रहित धर्मको मार्ग पालन गर्दै आवश्यकता अनुरूप मात्रै संसारमा कर्म गर्नु उचित रहन्छ। तर यसैमा लिप्त भएर लाग्नु चाहिँ फेरि आगोमा हाम फाल्नु जत्तिकै हो। जलेर खरानी हुने बाहेक अरू केही हुने छैन। आफू पूर्ण दुर्घटनामा पर्नु हो। पूर्व जन्महरूमा आफूले गरेका कुशल वा अकुशल कर्मको फल मात्र नभएर हाम्रा बाजे पुर्खाहरूले गरेका कर्मको फल पनि धर्मको नियम अनुसार हामीले भोग्नु पर्ने वा प्राप्त गर्ने गर्दछौँ। धर्ममा आफूले गरेको कुशल र अकुशल कर्मको फल आफूलाई मात्र नभई आउने सन्तानहरूमा समेत उक्त कर्मफलको प्रभाव देखिन्छ। आफूले गरेको कुशल कर्मको फलले भविष्यमा आउने सन्तानहरूमा संसारका उच्च वैभव, सर्वगुणमा पूर्णता र धर्म गुरु प्राप्ति हुनेछ। अकुशल कर्म गरेको फलले आफ्नो सन्तान खिँदै जाने मात्र नभएर अपाङ्ग जस्तो।
अन्धो, लाटो र मन्द बुद्धि भएको कारण धर्मबाट वञ्चित हुनुपर्ने हुन्छ। विवेकशील प्राणी भन्ने मनुष्यलाई पक्कै पनि आफ्नो घृणित कार्यहरूमा लाज एवं संकोच हुनुपर्ने हो, जहाँ मैत्री, दया, करुणा र प्रेमको भाषा बोल्ने हामीले ती अबोध, निर्दोष र अज्ञानी प्राणीको हत्या गरेर आफ्नो स्वार्थ पूर्ति गर्नु के उचित छ? के त्यहाँ सर्वमैत्री भावपूर्ण दया, करुणा, समझदारी, प्रेम र शान्तिको भाव छ? यस्तो अमैत्रीपूर्ण दानवीय आचरणले हामी र हिंसात्मक ती जीव जन्तु बीचमा के फरक रह्यो र? वास्तवमा हामी मनुष्य ती हिंसात्मक जीव जन्तु जस्तो अज्ञानी त पक्कै पनि होइनौँ। यसरी जानी बुझिकन पनि किन हामी दुष्ट कर्म गरिरहेका छौँ त? तर हामीले कहिले उक्त प्राणीहरूको बारेमा सोचेका छौँ, ती प्राणीहरूको अधिकार के हो भनेर? वास्तवमा यस संसारमा हाम्रो जति स्वतन्त्र बाँच्ने अधिकार छ, त्यत्तिकै हक र अधिकार सम्पूर्ण प्राणीहरूको पनि छ। केही फरक छैन, मात्र आफ्नो कर्म अनुसारले प्राप्त गरेको व्यवहार, गुण, स्वभाव र स्वरूपमा मात्र फरक छ। अवश्य नै संसारमा प्रत्येक मनुष्यलाई थाहा नै छ एउटा बाघको स्वभाव कस्तो हुन्छ भनेर। पक्कै पनि उसमा त्यस किसिमको ज्ञान छैन। अरूको हत्या गर्नु हुँदैन, रगत र मासु खानु हुँदैन भन्ने कुरा होस् पनि कसरी, किनकि त्यो त उसको स्वभाव र गुण हो। फेरि ऊ मासु बिना बाँच्न पनि सक्दैन। बाघको त्यो कर्म अनुसारले पाएको एक फल हो। हामी विवेकशील मनुष्यको त्यस्तो दानवीय गुण र स्वभाव भने पक्कै पनि होइन। रगत र मासु नखाई बाँच्न नसक्ने के हाम्रो प्राण ती प्राणीहरूमा आधारित छ त? संसारमा हामी मानवलाई कुनै अधिकार छैन अरूको हत्या गर्ने र प्राणीलाई दुःख दिने। हामी पुण्यवान मनुष्यको प्राण शुद्ध शाकाहारी सेवन गर्नुमा छ, जुन गुरुहरूले सृष्टि गरेर दिनुभएको छ। हामी यसैलाई खाएर बाँच्न सक्छौँ, अरूको प्राण लिएर होइन। हामी ज्ञानी मानव भएर पनि यसरी यही जन्ममा अज्ञान त बनेर दानवीय गुण र स्वभाव लिएर व्यवहार गर्छौँ भने मृत्यु पश्चात हामी दानवमा होइन कि कहिले उद्धार नहुने नारकीय कुण्ड जीवन प्राप्त गर्नेछ। पाप गरेर धर्म हुन्छ भन्ने मान्यता राख्नेहरू, जस्तो कि बलि चढाएर मनोकामना पूरा हुन्छ र विघ्न बाधा हट्छ, रगत र मासु चढाएर देव देवता खुसी हुन्छ भन्ने मान्यता राख्नेहरू, के त्यहाँ वास्तवमै यदि भगवान भइदिएको भएदेखि आफ्नो पुत्र समान निर्दोष प्राणीहरूको बलि चाहनुहुन्छ? आफ्नै सृष्टि सिद्ध गराइदिनु भएको प्राणीहरूको हत्या उहाँहरूले कहिले पनि चाहनुहुन्न। यदि भगवानले प्राणीको रगत चाहन्छ भने त्यो कसरी भगवान वा देव देवता हुन सक्छ? भगवान हुनै सक्दैन र हाम्रो हित कार्य गर्ने पक्षमा पनि हुँदैन। यो पूर्ण राक्षस स्वभाव हो र कसरी हाम्रो कल्याण गर्न सक्छ? सबैलाई थाहा छ एक राक्षसको स्वभाव कस्तो हुन्छ भनेर। सत्यता यो हो कि मनुष्यहरू आफ्नो स्वार्थ भाव पूर्तिको निमित्त मात्र प्राणीको हत्या गर्छन्। एक अबोध प्राणी प्राणको निमित्त हाँसी हाँसी समर्पण भावमा विलीन हुँदै मृत्युको रूपमा ती चेतनशील मानवले दण्ड दिन्छन्। आफू र अरूको अनिष्ट गर्ने आहार सर्वश्रेष्ठ प्राणीमा गनिने मनुष्यले किन गर्दैछन्? यसरी यस्ता अनिष्ट कार्यहरू गर्दैछ भने त्यो बिल्कुलै आफ्नो हितमा छैन। यो पूर्ण विनाश कार्य हो। यसरी प्राणीको बलि स्वीकार्ने आत्माहरू त मात्र प्रेत आत्माहरू र राक्षसहरू हुन्, जसले कसैलाई राम्रो गर्दैन। यस्तालाई मानेर आफ्नो कार्य सिद्ध बनाउन खोज्ने मानवहरू अन्त्यत यसै प्रेत आत्मा र राक्षसको जुनी पाएर दुःख भोग्नु सिवाय अरू विकल्प कुनै छैन। संसारमा प्राणी भन्ने नै दुई जात छन्, एक मानव र अर्को दानव अथवा पशु प्राणीहरू। धर्म, पुण्य र चेतनाको आधारमा भन्ने हो भने मानव र पशु प्राणीहरू बीचमा धेरै अन्तर छ। पशु प्राणी जति गुने पनि मानव झैँ बुद्धिमानी र ज्ञानी बन्न सक्दैन। तर एउटा गुरु बनेर प्राणीको उद्धार गर्न सक्ने, मुक्ति र मोक्ष प्राप्त गर्न सक्ने मानवले एउटा अज्ञानता र निर्दोष प्राणीहरूलाई व्यर्थै कसरी दुःख र पीडा दिन सक्छ? हामीले त झन उनीहरूको कर्मलाई बुझेर मैत्री, दया, करुणा र प्रेम भावनाद्वारा धर्म पुण्य प्रदान गरी उद्धार गर्ने हो, राम्रो जुनी प्रदान गर्नुमा लागि पर्ने हो। त्यस्ता दुःख पाएर खान नपाएका पशु प्राणीहरूलाई भर भरोसा दिने हो। आखिरमा ती पनि त कुनै समयमा बुद्धिमानी प्राणी नै थिए। अधर्म पापको कारणले गर्दा मात्रै पशु प्राणीको रूपमा जुनी लिनु परेको हो। हामी र ती प्राणीहरूमा केही फरक छैन। यदि हामीले पनि महापाप कर्म गरेमा यसको जुनी लिनुपर्ने हुन्छ। फेरि यी पशु प्राणीले पनि गुरुहरूको कृपाले मानवको जीवन प्राप्त गर्न सक्छ। अत स्वभावैले हामी मात्र नभएर सर्व प्राणीले पनि परमात्मा ज्ञान गुणको भाव राख्न सक्ने हुँदा उनीहरू पनि परमात्मा गुरुहरूका अङ्गहरू हुन्। उल्टै उनीहरूको हत्या गरेर रगत मासु खाँदा अरू कसैको नभएर स्वयं परमात्मा गुरुहरूको खाएको बराबर हुन जानेछ। यसरी हामीले गरेको पापको कारण परमात्मा गुरुहरूको आँखाबाट आँसु झार्ने काम गरेको छ। उक्त आँसुको भारीले गर्दा हामी मानव पापको गहिराईबाट कहिले मुक्त हुन सक्दैनौँ। अब यस्ता कार्यहरूलाई त्यागी गुरुहरूले देखाउनु भएको मार्गमा लागेर उहाँहरूलाई प्रसन्न बनाउन कोसिस गर्नुपर्दछ। महादर्शन कार्यक्रम चैत्र महिनाको 20 गतेसम्म लगातार हुनेछ। अत कार्यक्रममा सहभागी भई उहाँ गुरुज्यूबाट अथाह धर्म पुण्य प्राप्त गरी मुक्ति र मोक्षको मार्गमा अग्रसर हुन यहाँहरू सम्पूर्णलाई बोधी स्रवन धर्म संघ मैत्रीपूर्ण अनुरोध गर्दछ। मैत्री मङ्गलम।